रासोपाका सभापति रबि लामिछाने र समाजसेवी आशिका तामाङबीच जम्का भेट भएपछि रबि लामिछानेले आशिका तामाङलाई यस्तो भनेका छन्।
म दौडिहाल्छु, राम्रो गर्नुहोला, जितेर आउनुपर्छ। जित्ने बाहेक अरू कुनै हामीसँग उपाय छैन, किनभने देशको लागि जित्ने हो। तपाईँ लडेको अभियन्ताको रूपमा लडेको यसको परिणाम ल्याउनु पर्ने बेला भएको छ है। म तपाईँको क्षेत्रमा तपाईँको मतदातासँग भोट माग्न म आउँदैछु कुनै कुनै है। सबैजना एउटा कुरा याद गर्नु है, हामीले मान्छेले 100वटा आलोचना गरौँ, हिजो ती मान्छेहरू कहाँ थिए जतिखेर जेनजीहरू घाइते भएर छटपटाएका थिए त्यतिखेर थिए होला अरू पनि, तर अग्रपंक्तिमा भएको आशिका तामाङ हो। म आशिका तामाङसँग कमजोरी छैन भन्दिनँ, मेरो आशिका तामाङको यहाँ भएका सबैको, हामी सबैको कमजोरी छ। कमजोरीका बावजुद पनि बलियो मान्छे हो आशिका तामाङ। त्यस कारणले घन्टीमा भोट हालेर आशिका तामाङलाई पार्लियामेन्टमा पठाउने हो, पठाउने हो, पठाउने हो। म धादिङमै आउँछु, भोट माग्न धादिङमै आउँछु। अहिले यो भिडियो पठाएँ, सबै साथीहरू खिच्नु भएको छ। अब केही समय मिलाएर भोट माग्न तपाईँहरूको त्यहीको मतदातासँग भोट माग्न आउँछु है त। धेरै शुभकामना।
रबि लामिछानेलाई त्यसै नेपाली जनताहरूले भगवान मानेका होइनन्। जहाँ रबि त्यहाँ जनसागर, जहाँ रबि त्यहाँ जनसागर उल्लिएको छ। अहिले रबि लामिछाने यतिखेर पश्चिमी भेगहरूमा घुमिरहेका छन्, जनताहरूका कुराकानीहरू बुझिरहेका छन्, जनताहरूका के छ समस्या सबै कुराहरू बुझिरहेका छन्। र बालेन शाह भने पूर्वतर्फ लागिरहेका छन्। पूर्वका विभिन्न जिल्लाहरूमा विभिन्न ठाउँहरूमा बालेन शाहले घुमिरहेका छन् भने पश्चिमी भेगहरूमा रबि लामिछाने घुमिरहेका छन्। त्यसैले गर्दा अहिले देशैभरि घन्टीमय भएको छ। देशमा बसो विदेशमा बस्ने जोसुकै पनि अहिले जसको मुखमा पनि अहिले घन्टीभन्दा अरू कसैको पनि आवाजै सुनिँदैन। नेपाली काङ्ग्रेस, एमाले, माओवादीका कार्यकर्ता पनि अहिले घन्टी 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 भन्दै पछि लागिरहेका छन्। त्यसैले गर्दा अबको सरकार घन्टीमय हुनेछ। त्यसैले गर्दा सबैजनाले यो चोटि भनेको घन्टीलाई बहुमत दिउँ र एकचोटि भने घन्टीलाई पनि अवसर दिउँ। हामीले हिजो एमाले, काङ्ग्रेस, माओवादी सबैलाई हामीले बहुमत दिएर सरकारमा पठाएको त कसरी केही गर्न सकेन। अब यो पटक भने रबि लामिछाने र बालेन शाह भनेको यो देशका हुटुटी हुन्। यिनीहरू भनेका 3 करोड नेपालीको इच्छा पनि यही छ कि अहिले यी दुईजना एकचोटि त सरकारमा पठाउन, त्यसपछि हेरौँ यिनीहरू के गर्छन् भनेर अहिले नेपालीहरूको चासोको विषय रहेको छ। त्यसैले गर्दा यो पटक फागुन 21 गते रासोपाले बहुमत दिउँ र त्यसपछि हामीले विचार गरौँ के गर्छन् यिनीहरूले, भ्रष्टाचारको अन्त्य गर्छन् कि गर्दैनन् कि, हामी त्यसपछि थाहा हुनेछ देशमा कसो गर्छन् त, गफ मात्र गर्छन् कि। अहिले यो बालेन शाह रबि लामिछाने त्यति धेरै बोलेको छैन नि त, रबि त कता कतै बोले पनि तर बालेन शाह भने कतै पनि बोलेको छैन। त्यसै गर्दा नबोलेरै काम गर्न अगाडि बढिरहेका छन् कि के छ त यिनीहरूको हामीले भिजन कुराहरू सबै कुरा बुझ्न हामीले जरुरी छ। त्यसैले गर्दा यो पटक घन्टीभन्दा अन्त कसैले पनि मत नगर्नुहोला प्लिज। जहाँ हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने आफ्नो घरमा फोन गरेर भन्नुहोला। यो पटक एकचोटि मात्र हामीले रासोपालाई हेरौँ, धेरैपल्ट हेर्नु पर्दैन, एकचोटि हेरौँ। एकचोटिमा राम्रो काम गरेन भने सधैँका लागि घन्टीलाई यो देशदेखि निकाल गर्नुपर्छ। त्यसै गर्दा यो पटक भने रासोपालाई बहुमतका साथ हामीले विजय गराउनुपर्छ।
म आशिका तामाङसँग कमजोरी छैन भन्दिनँ, मेरो आशिका तामाङको यहाँ भएका सबैको, हामी सबैको कमजोरी छ। कमजोरीका बावजुद पनि बलियो मान्छे हो आशिका तामाङ। त्यस कारणले घन्टीमा भोट हालेर आशिका तामाङलाई पार्लियामेन्टमा पठाउने हो, पठाउने हो, पठाउने हो। म धादिङमै आउँछु, भोट माग्न धादिङमै आउँछु। अहिले यो भिडियो पठाएँ, सबै साथीहरू खिच्नु भएको छ। अब केही समय मिलाएर भोट माग्न तपाईँहरूको त्यहीको मतदातासँग भोट माग्न आउँछु है त। धेरै शुभकामना। कस्तो भइरहेछ ल बताउनु ल। मेरो सबैलाई शुभकामना, सबै घन्टी बाघले जित्नुपर्छ यसपटक है। कस्तो भइरहेछ? सबै राम्रो भएको छ? म त अब 2-4 दिनमा ठिक भइहाल्छ, म दौडिहाल्छु।